आज त साउने सङ्क्रान्ति हो नि त, 1 गते होइन?
होइन होइन, भोलि कि आज?
आज हो 1 गते, साउने सङ्क्रान्ति 1 गते हो कि। अब अहिले त साउने सङ्क्रान्तिलाई थाहा छैन नि त्यति साह्रो होइन, केटाकेटीहरूलाई थाहा छैन।
कसैलाई थाहा छैन
यो साउने सङ्क्रान्तिको बेलुका चाहिँ डङडङ राति सङ्क्रान्ति भन्छ नि, नाङ्लो ठटाउँछ नि, त्यो किन गरेको त्यो त? पहिला पहिला कसरी के गर्थ्यो?
त्यो किन गरेको रे। यो मकै पाक्छ नि त,
अँ
त्यसलाई पनि।
अँ
र यस्तो घरको अन्न पानीहरू के के छ नि त्यसलाई पनि।
हजुर हजुर।
अन्त यो झारपातहरू तारीकामा दबाई औषधि गर्छौँ नि त्यसलाई पनि चुम्साउने राखेर दिन्थ्यो पो भन्छ त।
कति बेला बेलुका र त कति बेला गर्छ, के के गर्थ्यो?
अन्त अहिले मान्छ बेलुका अब साँझ परेपछि अँध्यारो भएपछि बेलुका अँध्यारोपछि राँको हो, राँको भन्दैन। राँको चाहिँ अब एउटा टिन भए पनि चेप्ला भए पनि राखेर एउटा यस्तो डन्ठी पनि राखेर भए पनि त्यो राँको फ्याँक्नु पर्थ्यो। राँको फ्याँक्दैन, टङ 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 भन्दै त्यो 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 टिन त्यो ठटाएर चाहिँ त्यो किन फ्याँकेको भने चाहिँ यो मकै पाकेको बेलामा त्यो फ्याँकेको चाहिँ अन्न पानी चाहिँ म घरमा जाओस् अरे, अन्न पानी मकै पाकेको सबै भनेर चाहिँ अन्त त्यो घरमा जाओस् अरे त्यो अन्न त्यो अन्न घरमा
किन फ्याँकेको त्यो चाहिँ? किन फ्याँकेको अरे त्यो र त? लुतो पनि भन्दो रहेछ नि है, लुतो फालेको पनि भन्दो रहेछ नि कतिवटा क्यालेन्डरमा लुतो फाल्ने दिन भनेर लेखेको छ।
लुतो
के भनेको?
त्यो लुतो भनेको त्यही नै अब घरमा दुःख छ, दुःख छैन, मकै पाक्यो छैन।
दुःख छ, दुःख कष्ट यस्तो छैन।
त्यस कारणले गर्दाखेरि त्यो दुःख छ भने चाहिँ त्यो डङडङ राति सङ्क्रान्ति
त्यसलाई चाहिँ लुतो लुतो भनेको रहेछ है।
लुतो भनेको।
त्यो
अन्त त्यसले गर्दा चाहिँ त्यो अब त्यो टिन ठटाएर अनिकाल जा सकाल आइजा भनेर डङ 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 गरेको राँको फ्याँक्दैन हो।
सकाललाई चाहिँ
त्यसले खेती पठाएको यहाँको जुन जति मकै छ के छ सबै कुरो अन्न पानीको सबै त्यो घरमा भोलि अनिकाल लाग्छ नि त हो उसले।
दिदी बहिनी छुट्टिएको पनि भन्छ नि, सुन्नु भएको छ? दिदी बहिनी छुट्टिएको भनेपछि के?
छुटेको पनि भन्छ हो।
साउन र के असार र साउन, असार र साउन दिदी बहिनी
त्यसो असार साउन त दिदी भयो नि त हो, तिनीहरूको त राम्रो छ त हौ
छुट्टिएको भन्छ नि।
छुटेको। तिनीहरू दुईजना छुटेर अब असार चाहिँ जानु पऱ्यो, साउन बस्नु पऱ्यो नि, उनी सबै आउँछ पो त।
साउन बस्नु पर्यो।
असार जाने साउन बस्ने सबै आउँछ त्यो डङडङ राति सङ्क्रान्तिमा। अन्त त्यो त्यसो गरे
अहिले गर्छ नानीहरूले त्यो?
हामीले गर्दैन, नानी
पहिला त घरै पछि गर्थ्यो नि त बेलुका है।
सबैले गर्थ्यो।
के ठटाउनुहुन्थ्यो पहिला? के ठटाउनुहुन्थ्यो?
पहिला चाहिँ
टिन ठटाउनुहुन्थ्यो,
टिन त कसै टिन भएन भने चाहिँ नाङ्लो ठटाउँथ्यो नि।
नाङ्लोहरू ठटाउँथ्यो है। भन्दा चाहिँ के भन्नु, ठटाउँदै फ्याँक्दा चाहिँ के भन्नु, हामीले चाहिँ के भन्नु अब?
ठटाउँदै डङडङ राति सङ्क्रान्ति, साउनको सङ्क्रान्ति हो। र त्यसमा चाहिँ अनिकाल जा सकल आइजा थुप्रै भन्छ त हौ, उपियाँ जा रुपियाँ आइजा हो।
उप्याजा रुपियाँ आइज।
त्यो थुप्रै भनेर चाहिँ डङ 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 गरेर चाहिँ अनि त्यो राँको पुरा राँको छ नि आगो सरीको
हजुर।
घुइँचो पठाउँथ्यो त्यो अनिकाललाई।
ए अनिकाललाई
त्यो सकालभित्र बसायो अघि भनेर हो। पस्नु त पस्दैन तर उसले चाहिँ भन्यो नि त।
विश्वास एउटा
अन्त त्यो त्यसरी भनेपछि चाहिँ त्यो राँको यसरी हल्लाएर यसरी झिलिली बनाएर यहाँ भनेर टङ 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 गर्थेन। अहिले गर्छ
गर्छ होला कता कता।
कहाँ गर्दैन। हामी जस्तो बुढापाका भएकोमा छ भने चाहिँ
त्यो हामीले गर्नु पर्यो, अब हामीले गर्नु पर्यो।
पऱ्यो। तिनीहरूले चाहिँ अब यसो गर उसो गर भन्दा टेर्दैन, आफै गर्नु पऱ्यो। अहिलेको टेर्छ, तर यसो गर उसो गर भन्दा रमाउँदै फ्याँक्छ होला पो।
होइन, आज चाहिँ त्यही त्यति मात्रै हो कि अरू केही पनि हुन्छ घरमा? केही हुन्छ यो आजको दिनमा नि केही हुन्छ?
केमा त्यति त साउनको सङ्क्रान्ति, साउने सङ्क्रान्ति यो चाहिँ रोग पनि हुन्छ र नि त।
त्यति नै हो है। होइन, नयाँ फलफुल
नयाँ फलफुल सबै खानु पर्यो।
पनि खानु पर्यो होइन, नुहागी पनि है।
हरियो फर्सी काँक्रा, इस्कुस काँक्रा चढाउँथ्यो भित्र, फर्सी काँक्रा इत्यादिका यो मकै चढाउँथ्यो भित्र, र अन्त बाहिर आएर राँको राखेर चाहिँ त्यो फलाक्थ्यो,
अँ, त्यही त र त भनेको त। त्यसो गर्थ्यो है।
पुन्छौँ फलाक्थ्यो।